नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो कृषि बहस। दर्शकवृन्द, कृषिमा रूपान्तरण बिना नेपालको अर्थतन्त्रमा सुधार गर्न सकिँदैन र लाखौँ युवालाई रोजगार दिने र समृद्ध मुलुक बनाउने कुरा पनि अधुरो रहन सक्छ। हुन त लामो समयदेखि कृषिमा परिवर्तन ल्याउन, कृषिलाई व्यावसायीकरण गर्ने र आधुनिकीकरण गर्दै सबल र समृद्ध मुलुक बनाउने भन्दै लामा लामा नीतिगत बहसहरू पनि भए, तर पनि हाम्रो कृषि विकासको मोडेल, त्यसको बजार, त्यसको उत्पादन र कृषिप्रतिको लगावको विकास गर्न अझ सकिएन, जसले गर्दा कृषिमा आत्मनिर्भर बन्ने मुलुक यति बेला परनिर्भरताको लयमा चुलिँदैछ। 2040 सालमा हामीले कृषिको उपजमा खास गरी चामल हामी 25 करोडको चामल निर्यात गर्थ्यौँ, तर अहिले 76को सेरोफेरोमा आउँदा हामी 29 अर्बको चामल आयात गर्छौँ। यसले के देखाउँछ भने हामी निरन्तर परनिर्भर बन्दै गएका छौँ। कुल ग्राहस्थ उत्पादनको 27% योगदान गर्ने कृषि किन यसरी परनिर्भर बन्दैछ? कृषिमा आकर्षण किन गर्न सकिन त? आज लाखौँ युवा खाडीमा जाँदा हाम्रा खेत र बारी किन बाँझिएका छन् त? तसर्थ समृद्ध नेपाल बनाउने भनेर राजनीतिक रूपमा भाषण गरिराख्दा कृषकको बारी र खेतमा सिँचाइ, मलबिउ कति छ र उपजको सही मूल्य छ कि छैन? यी यावत प्रश्नले नेपालको कृषिलाई प्रश्नै प्रश्नले जेलिएको छ। राजनीतिक रूपमा हामी जति परिवर्तनशील भयौँ, आर्थिक रूपले नेपालले कोल्टो फेर्न अझै सकेन। सन् 1990को सेरोफेरोमा आउँदा 190 अमेरिकी डलर हुने नेपालीसँग यति बेला 1050को हाराहारीमा अमेरिकी डलर प्रति व्यक्ति आम्दानी छ। त्यो सेरोफेरोमा रहेको दक्षिण कोरिया यति बेला 35देखि 40 हजार अमेरिकी डलर प्रति व्यक्ति आय कमाउने मुलुक भइरहँदा हामी हजारको सेरोफेरोमा खुम्चिएका छौँ। यो मूलत कृषि नीति, कृषिका रणनीति र त्यसको बजार र कृषकमुखी नीतिका अभावमा हो भनेर भन्दा अन्यथा नहुन सक्छ। तसर्थ दर्शकवृन्द, आजको यो कृषि बहसमा हामीले कृषि, कृषि बजार र उत्पादन, भूमि लागत र कर्जाका विषयमा रहेर बहस गर्दैछौँ। आजको बहसमा हुनुहुन्छ खास गरी नेपाल कृषक समूह महासङ्घका अध्यक्ष उद्धव अधिकारी र त्यसै गरी पछिल्लो चरणमा बजारमा उपभोक्ता कृषकलाई नजिक्याउने अथवा त्यो लागत मूल्यलाई घटाउँदै बजारमा एउटा वैकल्पिक बजारको रूपमा स्थापित हुँदै गएको पैँचो पसल, यो पैँचो पसलका प्रबन्ध निर्देशक हुनुहुन्छ ध्रुव न्यौपाने। यहाँहरू दुवैजनालाई यो आजको कृषि बहस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद, नमस्कार।
म विषय शुभारम्भ गर्न चाहन्छु उद्धव अधिकारीज्यूबाट। मैले अघि नैको पृष्ठभूमिमा पनि राखेँ, हामी कृषिमा आत्मनिर्भर हुनुपर्थ्यो र हाम्रो कृषिको विकल्प छैन भनेर हाम्रो दिलमा पनि छ, तन मनमा पनि छ, तर व्यवहारमा कृषि निरन्तर परनिर्भर बन्दै गएको छ। उपज हामी कृषि उपज बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। यहाँ खास गरी हाम्रो कृषि नीतिमा समस्या हो अथवा अन्य क्षेत्रमा समस्या हो, के देख्नुहुन्छ यहाँ कृषकसँग नजिक बसेर काम गरिराख्नु भएको छ?
धन्यवाद सर। पहिलो कुरा त म यो राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको अध्यक्ष होइन, म निवर्तमान अध्यक्ष र संस्थापक अध्यक्ष हुँ होइन। सरले नेपालको समग्र कृषिको अवस्थाको बारेमा केही कुरा राख्दै भन्दै गर्दा अवस्था अहिले एउटा मात्रै विषयबाट यो कुरा सुरु र अन्त्य गर्न सकिने अवस्था छैन, किनभने यो देशको दुई तिहाई जनता आज पनि यही पेसामा निर्भर छन् र यो चाहिँ बिस्तारै घट्दो क्रममा छ, जबकि तपाईँको 40-42तिर चाहिँ यो 93-94% आम नेपाली जनता चाहिँ यही पेसामा संलग्न हुनुहुन्थ्यो र त्यो बिस्तारै घट्दो क्रम छ। त्यो एकातिर किसानको सङ्ख्या घटिरहेको छ, अर्कोतिर चाहिँ आयात बढिरहेको छ होइन। अब यसको ठ्याक्क बिचको सन्तुलन मिलाउन नजान्नुको मुख्य कारण चाहिँ के हो भने युवा जनशक्तिलाई चाहिँ अब हामीले फ्री भिसा र फ्री टिकटमा विदेशमा निर्यात गर्ने, विदेशबाट खाद्यान्न आयात गर्ने र नेपालको कृषिलाई चाहिँ आफ्नो एउटा खालको भुइँमा जुन खालको चलिरहेको कृषिलाई चाहिँ त्यसलाई टपक्क टिपेर त्यसलाई चाहिँ एउटा सतहमा ल्याउने खालका नीतिहरू भएको कारणले गर्दा हामी चाहिँ यो नेपालको कृषि बरालिएको भन्ने लाग्छ। र मुख्य कुरो नीतिगत प्रश्न नै हो, किनभने हाम्रो यथार्थ धरातलमा बसेर हाम्रा नीतिहरू बनेनन्।
हाम्रा नीतिहरू चाहिँ आयातित भए, हाम्रा नीतिहरू चाहिँ अरू कसैले विदेशी एउटा फरक भूगोल फरक पृष्ठभूमिका विज्ञहरूले आएर हाम्रा नीतिहरूमा चाहिँ नि एक खालको हाम्रा नीतिहरू बनाइदिने खालको एउटा ट्रेन्ड विकास भयो र त्यसले गर्दा हाम्रो कृषि बरालिँदै गयो। जे हामीले गरिरहेका छौँ त्यो चाहिँ एक खालको काम नलाग्ने, त्यो चाहिँ गर्नै नहुने काम जसरी चित्रण गरियो भने जे अहिले गर्नै सकिँदैन त्यही चिज चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो र त्यो चाहिँ गर्नुपर्छ भन्नेबाट चाहिँ हाम्रा नीतिहरू बने, एकदम जबरजस्त लादियो र त्यही कारणले गर्दा अहिले हामी बडो यो चाहिँ दुर्भाग्यपूर्ण अवस्थामा छौँ।
जबरजस्त लादिए।
हामी नेपालमा हेर्नुहोस्, पोखिएको ठाउँमा मानु फल्ने ठाउँ हो होइन, छरिएको ठाउँमा मोरी फल्ने ठाउँ हो। यस्तो एउटा चाहिँ प्राकृतिक रूपको चाहिँ एउटा भन्नुहोस् न यो अहिले हाइटेक भन्ने जो नाम आएछ होइन, प्राकृतिक रूपमा हामी हिमालदेखि तराईसम्मका चाहिँ नि जुन खालको हाम्रो पर्यावरणलाई हेर्ने हो भनेदेखि हामी यति धनी छौँ विश्वमा कि त्यस्तो एउटा धनी देश पनि आज चाहिँ कम्तीमा एउटा खाद्यान्न जस्तो चिजहरूमा, तरकारी जस्तो चिजहरूमा हामी परनिर्भर हुनु भनेको त स्वाभाविक रूपमा नीतिगत प्रश्न हो।
तराईसम्मको। हजुर, यो त यो नेपालीको लज्जाको विषय पनि हो।
एकदमै ठुलो लज्जाको विषय हो, किनभने हामी अरू धेरै चाहिँ नि एक खालको समृद्धिका कुरा गरिरहँदाखेरि पहिलो कुरा त पेटभरि खान पाउने कुरा होला हाम्रा संविधान लगायतका दस्तावेजहरूले नागरिकको खान पाउने हकको चाहिँ नि सुरक्षा गरेका छन्, तर त्यहाँ लेखिदिएर मात्रै भएन होइन। त्यो चाहिँ कस्तो भने व्यवहार त हामीले आफैले उत्पादन गरेर खायौँ या विदेशबाट ल्याएर खायौँ, हामीले आफ्नै चाहिँ नि बिउहरू रोप्यौँ या विदेशबाट आयातित बिउहरू रोप्यौँ होइन। अब यो धेरै प्रश्नहरू चाहिँ यो भित्र जोडिएर आउँछ, अथवा हाम्रै श्रमले गऱ्यौँ अथवा चाहिँ अब विदेशी श्रमलाई हामीले यहाँ चाहिँ युज गऱ्यौँ अथवा हाम्रो श्रमलाई चाहिँ अन्यको देशहरूमा चाहिँ त्यही कृषि लगायतका खेतीपाती गर्नका लागि चाहिँ हामीले निर्यात गऱ्यौँ होइन, त्यसबाट आएको रेमिटेन्सले हामीले चाहिँ देश विकासको सपना देख्यौँ। यो धेरै खालका कुराहरू यो भित्र एकैचोटि गुजुल्टिएर आउँछ।
हजुर, म यसै गरी पैँचो पसलका प्रबन्ध निर्देशक ध्रुव न्यौपानेजी, जस्तै कृषि उत्पादन पछाडिको बजारको पनि त्यतिकै महत्त्व हुन्छ र नेपाली कृषकहरूले यति बेलासम्म बजारको सही र न्यायोचित मूल्य पाएका छैनन्, जसले गर्दा पनि कृषिप्रतिको आकर्षण बढाउन सकेको छैन। यस्तो बेलामा यो बजारको एक प्रकारको निर्ममताको अवस्था छ अथवा किसानमाथि चाहिँ शोषणको अवस्था छ। साँच्चै भन्यो भने उपभोक्ताले पनि सही मूल्य नपाउने, किसानले पनि सही मूल्य नपाउने, तर बिचौलियाले धेरै लाभ लिने। यस्तो अवस्थामा जुन खालको ठुलो ग्याप छ नि, यो ग्यापको बिचमा तपाईँहरू आउनु भएको छ र अब सिधा किसानदेखि उपभोक्तासम्मको जुन दूरी छ नि, यो घटाउनको लागि यो पैँचो पसल।
एकदमै पैँचो पसल खास गरेर त्यस्तो अवस्थालाई चाहिँ कम गर्नका लागि काम गरेको हो। र म अलिकति यो कुरामा ब्याकग्राउन्डमा अघि सरले भनेका कुरामा पनि म जान्छु।
हजुर हजुर
नेपालमा अहिले पनि कृषिमा भएको जनसङ्ख्या ठुलो भयो, घट्नुपर्छ।
हजुर
सरले बढी घट्दो छ भन्नुहुन्छ, म चाहिँ अझै घट्नुपर्छ।
हजुर
किनभने एउटा व्यक्तिले उत्पादन गरेर आफूलाई मात्रै खायो भने त्यो निर्वाहमुखी व्यवसाय भयो, तर कृषि एउटा उद्योगको रूपमा इस्टाब्लिस्ड हुनुपर्छ।
हजुर
त्यो हुँदालाई कम जनसङ्ख्याले धेरै उत्पादन गर्यो भने अरूले अर्को काम गर्नु पर्यो, त्यसलाई भ्यालु चेनमा लान सक्नु पर्यो उत्पादनलाई।
हजुर
हामी चाहिँ खास ग्याप चाहिँ त्यहाँ छौँ।
हजुर
जब अहिले पनि हाम्रोमा 60% उत्पादन गर्छ, 40% बल्ल उनीहरूको उत्पादन खाने हो, त्यसैमा पनि पुर्याउन सकेको छैन। यसको ग्याप चाहिँ कहाँनिर छ भने जस्तो एकजना व्यक्तिले उत्पादन गर्यो, उसले थोरै उत्पादन गर्यो, त्यो उत्पादन त्यो किनेर लानेलाई चाहिँ सहज पहुँच भएन, एउटा समस्या चाहिँ त्यो हो। जब हामी काठमाडौँभन्दा नजिकै 50 किलोमिटर टाढाको ठाउँका किसानहरूले उत्पादन गरिरहेको ठाउँमा गएर काठमाडौँको व्यवसायीले खरिद गर्दै गर्छ भने उसका लागि त्यहाँ पर्याप्त भोल्युम हुन्न, त्यो चिज चाहिँ उसले इन्डिया, साउथ इन्डिया गएर किन्यो भने पर्याप्त भोल्युम हुन्छ।
हजुर
त्यो भोल्युमले चाहिँ उनीहरूको लागतलाई चाहिँ घटाइदिँदाखेरि यहाँको खरिद गर्नुभन्दा उहाँबाट ल्याउँदा सस्तो भएर व्यापारीले उताबाट किनिदिन थाले। नीतिका रूपमा यो नै एउटा सबभन्दा ठुलो चुनौती हो। त्यस कारणले नेपालमा किसानहरूको जुन बजारसम्म पुर्याउने एउटा पोइन्ट हो, त्यसलाई चाहिँ व्यवस्थित तरिकाले लानुपर्छ नेपाल सरकारले। त्यो गर्यो भने राम्रो हुनसक्छ।
एउटा चाहिँ जस्तै हाम्रो बजार जो छ नि, बजारको कारणले पनि त किसानहरूले जस्तै सही मूल्य नपाउने होइन, यसको बजारको सुनिश्चितता नभएर पनि त किसानहरू चाहिँ निरुत्साहित भएको होला नि। हामी छिमेकी पारीको कुरा त एउटा प्रश्न भयो।
यसमा दुईटा कुरा छ। म अहिले भर्खरकै कुरा गर्नु पर्दाखेरि अस्ति भर्खर हामीले काम गरेका छौँ, किसानहरूलाई एउटा रेटमा काम गरेका छौँ, फिक्स गरेका छौँ, तर पछिल्लो समय मौसमले उनीहरूको उत्पादन आउनुभन्दा पहिले नोक्सान भयो।
हजुर
जुन टमाटरमा अहिले एकैचोटि महँगो किन भयो त भने नेपालमा पछिल्लो पानी एकदमै पर्यो, त्यसले नेपालभरिको पहाडी भूभागको टमाटर सिद्ध्याइदियो र मूल्य बढ्यो। यो मूल्य बढ्यो बेला किसान कहाँ छैन। त्यो बेलामा टेक्निकल्ली हाम्रो नेपालका प्राविधिकहरूले त्यो कुरा अब यो सिचुएसन आउँछ भने आजसम्म बसिरहेकाले त्यहाँ ध्यान पुर्याउन नसक्नु एउटा किसानहरूलाई घाटा जानु।
दोस्रो कुरो हाम्रो बाटोहरू अझै विकास भएको छैन। मैले अस्ति भर्खर जुम्लाबाट एक ट्रक आलु ल्याउँदै गर्दाखेरि 1 लाख मैले भाडै मात्र तिर्नुपर्छ। त्यो लागत चाहिँ के हो, बाटोले धेरै खायो। यी कुराहरू पनि जोडिएर आउँछ किसानहरूको लागत घट्नमा। थर्ड कुरा के छ त भन्दा किसानहरूले आफूले गर्नुपर्ने जुन श्रमको स्किल हो, जुन उसले गर्न सक्ने टेक्नोलोजी हो, त्यो टेक्नोलोजीमा पनि लागत बढी छ।
हजुर।
उसले आफूले दिनभर काम गरेर प्रतिदिन उत्पादन गर्ने क्षमता पनि हाम्रो नेपालको कृषिमा त्यो समस्या छ।
अब श्रमलाई चाहिँ मेसिनमा लैजान सक्यो भने लागत घट्छ होला
एउटा मेसिनमा। अर्को कुरा के छ त भने त्यसको जुन हो नि रियल प्रविधि, जस्तो हामीसँग अहिले कृषि प्रणाली के छ, सरले भन्नुभयो पहिलेदेखि जुन आजभन्दा मलाई लाग्छ 100 वर्ष पहिलेको प्रणालीमा काम गरिरहेछ किसानले।
हजुर।
अहिलेसम्म त धेरै कुरा प्रकृतिमा पनि परिवर्तन भएको छ। अझै विभिन्न ठाउँका बिउहरू आएर त्यसलाई क्रस गरेर तिनै जातलाई ह्यामर गरिरहेको छ। अब त्यसको च्यालेन्ज चिर्नलाई चाहिँ नेपालमा किसानहरूलाई साथी छैन। यो चाहिँ अझै ठुलो समस्या हो र त्यो समस्यालाई चिरेर
अब जस्तै ध्रुवजी, यो साथी कसरी बनाउने अथवा राज्यले त्यो नीतिमा राज्यले आफू चाहिँ सक्रियता देखाउन सकेन किसानको, जस्तो तपाईँले भने जस्तै साथी खास गरेर किसानको चाहिँ नजिकबाट उसको चाहिँ सबै कुरा, उसको श्रम, उसको भावना, उसको चाहिँ मनोविज्ञानलाई चाहिँ बुझ्ने स्थिति बनेन।
हो बनेन। अब एउटा कुरा किसानलाई व्यवस्थित बनाउनलाई अहिले हामीले गरेको काम के छ त भने पहिलो कुरो त उनीहरूको ब्याडदेखि काम गर्छौँ। किन भन्दा ब्याड सही तरिकाले राखेन भने रोग लाग्छ, लगभग लगभग नेपालको कृषि क्षेत्रमा सबैलाई थाहा छ।
हजुर
त्यो काम हामीले पहिलो गर्छौँ। दोस्रो त्यसलाई चाहिँ प्लान्टेसनका कुराहरू अनि त्यस पछाडि बजार पोस्ट हार्भेस्टिङसम्मको काम चाहिँ हामी पार्टनरसिपमा काम गर्छौँ। यो 4-5 वर्षमा हामीले काम गर्दाखेरि मुख्य चुनौती चाहिँ कृषिमा किन विकास हुन सकेका छैन र बजारको रोल के हुँदो रहेछ भन्दा सबभन्दा ठुलो रोल चाहिँ बजारको रहेछ।
हजुर हजुर हजुर
किन अहिले पनि म गुल्मीमा काम गर्न जाँदै गर्दाखेरि मलाई त्यहीँका प्रत्येक किसानले पनि यहाँ त उत्पादनै छैन, तपाईँ किन आउनु भएको छ भनेको म 2 महिना पछाडि प्रतिदिन ट्रक भरे थोरै थोरै कलेक्सन गर्दा पनि, तर कलेक्सन मेकानिजम प्रपर हुन्छ भने नेपालको उत्पादन छ।
हजुर
कागतीकै कुरा गर्ने भने मैले सुरुमै काम गर्दाखेरि बुटोलको बजारमा पहिलो वर्ष नै कागतीलाई हामीले विस्थापित गरिदिएछौँ।
हजुर
विस्थापित गरी इन्डियाबाट ल्याइरहेको कागतीमा घाटा खाँदै गर्दाखेरि व्यवसायीले त्यस पछाडि यो कागती कहाँबाट आएको छ? गुल्मीबाट।
धन्यवाद।
त्यो व्यापारी गुल्मीमा अब कहाँ पाउँछ भनेर सोर्स खोज्न जाँदा कोही पनि भेटाएन। लास्टमा पैँचो पसलले कलेक्सन, पैँचो पसलले कसरी कलेक्सन गर्छ त? एउटा घरमा भएको एउटा बोटबाट उसले 200-400 ग्राम कलेक्सन गर्दै जाँदाखेरि 5-7 क्विन्टल भइदिँदो रहेछ। भने हामी त एकदम पहाडको भागमा छौँ, सबै कुरा धरातलीय रूपमा छैन, कलेक्सन मेकानिजम हामीसँग राम्रो नहुँदाखेरि पनि किसानलाई घाटा भयो एउटा। दोस्रो चाहिँ किसान के भयो त भन्दा धेरै जनसङ्ख्यामा कृषि उत्पादन गर्छ अनि बिक्री गर्ने मान्छे चाहिँ कम छ।
कम
अब त्यो भएपछि त उसले बेच्नका लागि हतार छ, किन्ने मान्छे कम भइसकेपछि चाहिँ त्यो बिचौलिया चाहिँ हाबी हुन्छ। यो चिजमा चाहिँ सरकारले बिक्री प्रबन्धनलाई चाहिँ राम्रो गरिदिनु पर्यो, किसानहरू कहाँ बिक्री प्रबन्धन सेन्टरहरू चाहिँ व्यवस्थित गरिदिनु पर्यो। यो भयो भने स्वतः त्यसले मेन्टेन गर्छ। किन भन्दा बेच्नका लागि हामीले अहिले 10% किसानहरूले कृषिमा काम गर्छ भने 90% पाल्न सकिन्छ।
हजुर।
अब 90% पाल्नलाई अरू प्रोसेस चाहिँ अरूले धेरै गर्नु पर्यो, तर किसानहरू चाहिँ कम हुनु पर्यो।
जस्तै यहाँ गुल्मी लगायतका त्यो क्षेत्रहरूमा किसानसँग नजिक बसेर चाहिँ त्यो अनुभव पनि गर्नुभएको छ, अध्ययन पनि गर्नुभएको छ।
हो,
जस्तै अहिले नयाँ संरचना अनुसार स्थानीय सरकारहरूले कृषिको यहाँले भने जस्तै कृषि उपसङ्कलन केन्द्रको लागि कति चाहिँ नीतिगत प्रयासहरू गरेका छन्, त्यस्ता खालको अभ्यासहरू गरिएको छ कि छैन, किसानप्रतिको स्थानीय सरकारको उत्तरदायित्व कति भेट्नु भएको छ?
यसमा कस्तो छ भने अहिले हामी पहिल्यैदेखि गर्दै आएको नेपालमा कृषि विकास गर्ने भने कृषि कार्यालयले जुन काम गरिरहेको छ, रणनीतिक रूपमा काम गरेको छ, एनजिओ आइएनजिओले पनि ठुलो पैसा कृषिमा लगानी गरेका छन्। केमा लगानी गरेका छन् भन्दा किसानलाई उत्पादन गर्ने कुरामा। उनीहरूले उत्पादन चाहिँ गर्छन्, उत्पादन गरिसके बिक्री गर्ने बेला उनीहरूसँग छैन, नभएपछि एकपटक त उत्पादन गर्छ बिचरा किसानले, दोस्रो पटक बजारै पाउन्न अनि अर्को वर्ष किन गर्छ, भयभरको लगानी फेरि नोक्सान हुन्छ। यो चिजलाई चाहिँ परिवर्तन के गर्नु पर्यो भने पहिले लगानी चाहिँ बजारको पहुँच चाहिँ गरिदिनु पर्यो। उसलाई बजार सुनिश्चित गरेपछि किसान काम गर्न तयार छ। मेरो आफ्नै एक्सपिरियन्समा किसानहरूले अहिले उत्पादनमा चाहिँ एकदम उत्साहका साथ हामीसँग काम गरिरहेछ भने उनीहरूले एउटै कुरा हो, बजार पाएको छ।
हजुर।
एउटा सानो गाउँमा मैले अहिले पछिल्लो समय त्यहाँ 80 घर छ, 80 घरले चाहिँ 4 करोड वर्षमा पैसा भित्र्याइरहेको छ भने गाउँ अब सम्पन्न हुँदैछ।
पहिले बजार हजुर
जुन हामीले अरू केही गरेका छैनौँ, सिम्पल्ली उनीहरूको नजिक कलेक्सन सेन्टर छ, किन्ने एसोर छ, उनीहरूको मूल्यको एसोर छ र उनीहरूले पाउनुपर्ने, जस्तो हामी काम गर्दै गर्दा पहिले गाईबस्तुमा कुनै सुविधा थिएन, पाल्यो हुर्कायो, अब सुत्केरी हुने बेलामा मर्छ, किसानको त भयभरको नोक्सान भयो।
हजुर
अहिले हामीले दुईवटा प्राविधिक राखिदिँदाखेरि जुन लाइभ स्टकको अरू जेटिएमा नभएर उनीहरूले काम गर्दाखेरि पनि हामीहरूका धेरै कुराहरू सुधार भएर गएको छ।
हजुर। ध्रुवजी, मैले यसमै फेरि जोडेँ, जस्तै हाम्रो कृषिमा बिजनेस प्लान भएन,
हो, बजारीकरणमा राम्रो भयो।
बजारीकरण कसरी बिजनेस गर्ने, त्यसको बजार कसरी गराउने भन्ने कुरा बजारको चाहिँ ग्यारेन्टी गर्न नसकेर हामी उत्पादन गर्दाखेरि किसान निरुत्साहित भएका छन्।
हो, बिल्कुल त्यो हो।
हजुर उद्धवजी, यो कुरा ध्रुवजीले भनेको कुरामा हामी कहाँ
अब यस्तो छ, म सरको एउटा कुरासँग मलाई के खुसी लाग्यो भने पैँचो पसलले वास्तवमै बिउदेखि बजारसम्म किसानसँग सहकार्य गरेर जो काम गरिरहेको छ त्यो चाहिँ एकदमै सराहनीय छ। म त्यसको लागि सरलाई धन्यवाद दिन्छु। यो काम लगभग सरकारले गर्नुपर्थ्यो होइन, हामीले खोजेकै त्यही हो।
सरकारले गर्नु पर्छ। हजुर
हरेक गाउँमा चाहिँ दुईवटा प्राविधिक पुर्याइदेऊ, त्यहाँ चाहिँ सेवा सुविधा देऊ, उनका उत्पादनहरूमा चाहिँ नि प्राविधिक सेवा टेवा देऊ, त्यहाँबाट आएको उत्पादनहरूलाई चाहिँ बजारसम्म व्यवस्थापन गरिदेऊ। हामीले भनेकै त्यही हो, त्योभन्दा पर केही पनि होइन। त्यो सरकारले गर्ने काम नै उहाँहरूले गरिराख्नु भएको छ, यसको लागि उहाँहरूलाई धन्यवाद छ।
हजुर
तर सरको एउटा कुरा चाहिँ के भने यो किसान हामी कहाँ धेरै भयो भन्ने जो कुरा भयो, यो कुरा चाहिँ म अलिकति फरक मत राख्छु।
हजुर
किनभने हामी हेर्नुहोस्, यो अङ्ग्रेजले बडो मिलाएर नाम राखेको छ एग्रिकल्चर भनेर, कि कल्चरल होइन, वास्तव संस्कृतिसँग जोडिएको चाहिँ नि हाम्रो जुन खालको जुन कृषि छ नि नेपालको, हामीले हाम्रो भूगोल र हाम्रो जनसङ्ख्या मात्रै हाम्रो देश होइन।
हजुर
हामीले जुन खालको एउटा संस्कृतिलाई बचाउनका लागि पनि हामीले चाहिँ यो खालको नेपालको सांस्कृतिक कृषिलाई बचाएर लिएर जानु जरुरी छ होइन। एकातिर भने अर्कोतिर चाहिँ जस्तो अहिले भर्खरै हामीले अस्ति छठ सक्यौँ, छठ र कृषिको सम्बन्ध कस्तो थियो, अस्ति भर्खरै हामी तिहार सक्यौँ, त्यहाँ यदि त्यहाँबाट कृषि फुत्तै झिक्ने हो भने त्यो तिहारको रौनक कस्तो रहन्थ्यो होला होइन। हरेक दिन चाहिने जुन खालको हाम्रा संस्कृतिसँग हाम्रो कृषि जोडिएको छ, यो चाहिँ यो कुरालाई हामीले भुल्नु हुँदैन किसानको सङ्ख्या घटाउने कुरा गर्दै गर्दा, नम्बर 1 होइन। नम्बर 2, नेपालको किसानको सङ्ख्या घटाउन सक्ने सम्भावना चाहिँ ल घटाएर हामीले 10%मा लिएर आयौँ भने पनि हामीसँग अहिले पनि लगभग हामी 3 करोड पुग्न पुग हामी जनसङ्ख्या छौँ, 5 करोडको हाराहारी हाम्रा जमिनहरू टुक्रा भइसकेका छन् होइन।
हजुर
त्यो चाहिँ के भने तर संविधानले के गर्नु, संविधानले नै के गरिदियो भने जब तपाईँको जमिनमाथिको स्वामित्व चाहिँ नि त्यो व्यक्तिको हुने भन्ने खालको कुरामा निर्दिष्ट गरिसकेपछि अब त्यो अब फेरि चाहिँ एक खालको जमिन राज्यको हुने र भोलि चाहिँ राज्यले चाहे अनुसारको एक खालको मोडलहरू विकास गर्ने क्रममा अहिले सरले भनेको कुरा ठिक हो, त्यहाँनिर 3% 4%ले पनि खेती गर्न सक्ला, सरकारले ल तिमी यहाँ चाहिँ यो रोप, यहाँ तिमी यहाँ यो लगाऊ, यहाँ लगाऊ भन्न सक्ने अवस्थामा त होला। तर आजको दिनमा त जसरी जमिन खण्डीकरण छ, जसरी जुन संस्कृतिको रूपमा हामीले यो खेतीपाती गर्दै आइरहेका छौँ त्यसलाई ठ्याक्कै रोकेर किसान घटाउने कुराले हामीलाई खासै फाइदा गर्दैन। किनभने यसलाई दिगो आँखाबाट पनि हामीले हेर्नु पर्यो, दिगो कृषिको आँखाबाट पनि हेर्नु पर्यो, यो सँगसँगै हामीले पछि आइरहेका रोग किराहरूका आँखाबाट पनि हेर्नु पर्यो होइन। हामीले चाहिँ प्रयोग गरिरहेका विषादीहरूको मात्राको जति व्यावसायीकरणको हामी कुरा गर्दै जान्छौँ त्यसको नकारात्मक पाटाहरू पनि असाध्यै धेरै छन्। त्यसैले हामीले अहिले गरिरहेको खेतीपाती त्यस्तो खालको एकदमै काम नलाग्ने होइन। सरको एउटै कुरा के भने ट्रकलोड पुग्दैन, एउटा कुरा सरले राख्नु भएको कुरो एउटा व्यावसायिकको हिसाबले चाहिँ म त्यो गाउँमा सामान लिन जाँदै गर्दा मेरो गाडी भरिँदैन, त्यसैले म भोलि नियमित त्यसलाई दिन सक्दिनँ भन्ने जो कुरा राख्नुभयो म त्यो कुरामा सहमत छु। त्यसमा के भने हाम्रा मोडलहरू, हाम्रा नेपाली मोडलहरू पनि छन्, हिजोका हाट बजारहरूका मोडलहरू छन् होइन। किसानहरूलाई चाहिँ जसरी सरले गरिराख्नु भएको छ हुँदो रहेछ त, त्यही अहिले पनि त सरले त्यहाँ सबै गाउँभरिका मान्छेलाई एक ठाउँमा ल्याएर उनीहरूलाई चाहिँ त्यहाँको किसान सङ्ख्या घटाएर 2% 4%मा अथवा 10%मा ल्याएर गरिएको उत्पादन त होइन, सरले एउटै गाउँमा 4 करोड रुपियाँ भित्र्याउन सफल भयो भन्नुभयो होइन, त्यो राम्रो कुरा हो। त्यसै गरी एउटा एउटा त्यहाँ चाहिँ सरकार त्यसै गरी चाहिँ एक खालको किसानको हितमा काम गर्ने गरी त्यहाँ सरकार पुग्न सक्यो भने उत्पादन फालाफाल छ हेर्नुहोस् होइन। मेरै बारीमा अहिले कैयौँ उत्पादनहरू छन् तर भोल्युम कम छ, म एग्री गर्छु। तर म मेरो गाउँमा 100 घर छ भने त म कहाँ 1 किलो भयो भने त गाउँभरि बटुल्दाखेरि त 100 किलो त भइगयो त होइन। हामी त्यसैले एकै ठाउँमा 4जनाले एकदम ठुला ठुला यन्त्र उपकरणहरू प्रयोग गरेर गरिएको खेतीपाती मात्रै खेतीपाती हो, अरू चाहिँ होइन भन्नेबाट हेरियो भने चाहिँ हामी एक खालको हाम्रो नेपाल अनुकूल हुँदैनौँ हामी। किनभने तपाईँको दुईवटा विशाल अर्थतन्त्र भएका दुईवटा छिमेकी देशहरू छन् र भारतीय उत्पादनहरू हजारौँ किलोमिटर टाढाबाट जो उत्पादनहरू चाहिँ हाम्रा बजारहरूमा आइरहेका छन्, हाम्रै करेसामा उत्पादन भएको चिजहरू उत्पादन लागतका हिसाबले हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था पनि छैन र भूमिको त्यति ठुलो चाहिँ एक खालको पर्याप्तता पनि छैन र त्यो सिँचाइ लगायतका कुराहरू हेर्ने हो भने हामीसँग हामी त्यसरी प्रतिस्पर्धामा जान सक्ने सम्भावना अहिले राष्ट्रिय चित्रमा देखिँदैन होइन।
हजुर
त्यसैले अहिले चाहिँ हामीले गरिरहेको जो खेतीपाती छ यसलाई सँगसँगै लाने। त्यो भनेर हामी जसरी हिजो बाबुबाजेले चाहिँ के भन्छ हलो गोरु बोकेर बस्नु भएको थियो, त्यसै गरी सधैँ बोकेर बस्नुपर्छ भन्ने होइन। तर यसलाई चाहिँ के हो भने बिस्तारै समयक्रम त्यो जाँदै गर्ला, तर हामीले चाहिँ के हो भने हाम्रो यो चाहिँ एग्री बिजनेसको रूपमा भन्दा पनि एग्रिकल्चरको रूपमा नेपाली कृषि चाहिँ हिजोदेखि सदियौँदेखि रहँदै आएको छ र यसैलाई बचाएर मात्रै हाम्रो भविष्य रहन्छ भन्ने कुरामा म चाहिँ कन्भिन्स छु।
जस्तै तपाईँले भनेकै कुरामा ठ्याक्कै आउँदाखेरि अहिले सरकारले भूमि नीतिमा चाहिँ नयाँ नीति चाहिँ व्यवस्था गर्दैछ र भूमिलाई एकीकृत गर्ने भन्ने पनि आएको छ र भूमिको वर्गीकरण गर्ने भन्ने छ। र अब हामी चाहिँ यदि तपाईँले भने जस्तै साना साना होइन गहरा अथवा खेत अथवा सानो सानो जमिनबाट चाहिँ उत्पादकता बढाउने अथवा ठुलो मासमा चाहिँ मास प्रोडक्सन गर्ने भन्ने कुरा चुनौती छ, तर पनि हामी सहकारीको मोडेलबाट चाहिँ जाँदाखेरि यो उत्पादनलाई चाहिँ बढाउन सकिँदैन।
अब एउटा कुरा के छ भने नि, हाम्रो यो जति पनि मोडलहरू हाम्रो नेपालमा 2013 सालमा पहिलो योजना बन्यो, पञ्चवर्षीय योजना, र त्यहाँदेखि आजसम्म नेपालको कृषिलाई व्यावसायीकरण कसरी गर्न सकिन्छ भन्नेबाट मात्रै हेऱ्यो हेर्नुहोस् होइन, त्योभन्दा परबाट अहिले सरले जे दृष्टिकोण राख्नुभयो त्यही दृष्टिकोणबाट सिङ्गो राज्य लागिरह्यो क्या आजसम्म। तर हुन त सकेन त, रिजल्ट त नेगेटिभ आयो नि त। अहिले त हामी एग्री गर्छौँ नि व्यापार घाटामा कृषिको योगदानको कुरा गरौँ, जबकि हाम्रै यहीँ चाहिँ जहाँ रोप्दै पनि फल्ने चिजमा ठिक छ, हाम्रो चाहिँ मोबाइल बाहिरबाट ल्याउनु पऱ्यो होला, हामीले बनाउन सकेन होला, फलाम हामीले बनाउन सकेन होला, विदेशबाट ल्याउनु पऱ्यो होला, पेट्रोल हामीले यहाँ बनाउन सकेन बाहिर। तर के भने त्यो चिजबाट त व्यापार घाटामा काहीँ न काहीँ कन्ट्रिब्युसन हुनु पर्थ्यो नि। तर आज पनि किन व्यापार घाटा घट्यो, किन ती नीतिहरूले काम गरेनन् भन्दाखेरि त अब त हामीले सोच्नु पऱ्यो नि त। त्यो एकदम बोक्न भुइँको हामी कहिलेकाहीँ भन्ने गर्छौँ कि भुइँको टिप्न खोज्दा पोल्टाको पो खस्यो कि भनेर पनि हामीले घोत्लिनुपर्ने अवस्था चाहिँ छ क्या।
25 वर्ष अगाडि हामी 25 करोडको चामल निर्यात गर्ने, अहिले 29 अर्बको चामल आयात गर्ने।
होइन, 32 अरब चान्चुनको चामल छ सर, 6 अरब चान्चुनको धान छ होइन। अब होइन, यो भनेको के हो भने सरले अहिले सन्दर्भ जोड्दै गर्दा चाहिँ के भने अब हामीले यो भूमिको जो कुरा गऱ्यौँ, भूमि नीतिले अहिले जो भर्खरै आएको यसले चक्लाबन्दीका कुराहरूलाई अलिकति जोड दिएको छ, व्यावसायिक कृषिलाई अलिकति लाने सवालमा यो अहिलेको भूमि नीतिले पनि केही न केही बाटो त खोलेको छ। अब तर अब यसमा कसले इमान्दारीपूर्वक लाग्ने, को लाग्दिने भन्ने कुरा नि अब यो चाहिँ बडो डरमर्दो कुरा छ कि। अब कृषि भन्ने बित्तिकै अब के छ भन्दाखेरि यो तीन तहको सरकार अब जब बन्यो सङ्घीयतापछि यो कता कता यिनीहरूको लिङ्क टुटेको छ हेर्नुहोस् होइन। यसको बिग्रियो भन्ने कसले चाहिँ नि अब्जस लिने, सप्रियो भन्ने कसले जस लिने होइन।
सप्रियो भने कसले
हेर्नुहोस् आजैका मितिमा हेर्नुहुन्छ भने पनि तराई लगायतका अधिकांश 20-22 जिल्लाहरूमा चाहिँ तपाईँको यो हाइब्रिड धानको कारणले गर्दा किसानहरू धरधरी रुनु परिरहेका छ।
गरिमा जातको धान नफलेर समस्या छ।
गरिमा धानको धान होइन, अब पुरा आगो लगाइराखेका छन् अहिले त होइन, खेत खेतमा आगो लगाइराखेका छन्, त्यो एक गेडा नटिपिकन अब त्यो टिप्ने अवस्थै छैन।
म अलिकति सरले भनेको कुरामा म खास गरेर दुईवटा कुरा सरले भनेको कुरा म असहमति होइन, तर सहमति हुँदाहुँदै पनि म सुरुमै गएर एउटा अध्ययन गरेको थिएँ।
जब म ध्रुवजी हजुर
अध्ययन गर्दाखेरि एकदम 100% कृषिमा मात्रै डिपेन्ड भएको मान्छे, अझै पहाडको भागमा डिपेन्ड भएको मान्छे चाहिँ उसले आफूलाई वर्षभरि खाना पुर्याउने मान्छे बल्ल आफूले उत्पादन गरेर 10% रहेछ।
हजुर
90%ले उसले उत्पादन गरेर आफूलाई खाना पुर्याउँदो रहेछ। अहिले उसले मोबाइल कहाँबाट चार्ज गर्छ, त्यो गाउँबाट कोही हिँड्नु पऱ्यो भने कसरी हिँड्छ, अनि त्यस पछाडि उसले आफूलाई बिरामी भयो भने कसरी गर्छ, छोरछोरी कसरी पढाउँछ, त्यो त उसको चुनौती हो नि।
हजुर
परिस्थितिले त फरक बनाएको छ। अझै म अर्को कुरा पनि के गर्छु भने हामी 12,000 घरधुरीमा काम गरेका छौँ।
हजुर
अहिले हामीले एकदमै राम्रो काम गऱ्यौँ भनेर हामीले भनिरहँदाखेरि पनि हामीले जम्मा 6-7 करोडको कृषि उपज मात्रै कलेक्सन गरेका छौँ। प्रति घरकै हिसाबले गर्दा पनि कति भोल्युममा हामीले ल्यायौँ, जबकि त्यहाँ 90% कृषिमा डिपेन्डेन्ट ठाउँ हो भने र पनि अझै मैले त्यो त्यही ठाउँलाई चाहिँ अझै इन्डिपेन्डेन्ट इन कृषि छैन भने अब यो धरातलीय यथार्थ हो नि त।
र पनि
अब उसले आफूले एउटा ब्याचलर पढेको युवा कृषिमा रहेर उसले काम गर्दाखेरि कमसेकम महिनामा 20,000 त कमाउनु पर्यो। 20,000 कमाउनका लागि उसले गर्नुपर्ने सोर्सिङहरू त चाहियो। अहिलेको सिचुएसन त त्यो हो नि, उसले आफूले खाएर 20,000 बचाउनु पर्यो।
हजुर
एउटा जागिर गयो भने नेपालमै होटलमा जागिर गयो भने उसले त्यति कमाउने, कृषिमा भएकाले किन नकमाउने? यो चाहिँ चुनौती हो हाम्रो। यो चुनौतीलाई यथार्थमा लाने हो भने हामी मात्रै यो सानो सानो टुक्रामा काम गरेर पनि हुँदैन।
हजुर
तर त्यो सानो सानो टुक्राबाट काम गरेर अहिले हामीले मोडल रूपमा प्रस्तुत गरेको अहिलेको सिचुएसन त यही छ, एकैचोटि परिवर्तन हुँदैन। किन भन्दा कुनै पनि व्यवसायीले पहिले आफ्नो गोजीमा पैसा आएपछि त्यही पैसा खर्च गरेर ऊ धनी हुने। आज काठमाडौँमा ठुला ठुला महल छन् भने त्यो पहिल्यै बन्या होइनन्, उनीहरूले कमाउँदै गए, त्यसलाई बढाउँदै गए।
भने कृषिमा पनि पहिले उसले त्यही कृषिबाट कमाउनुपर्छ र त्यही लगानी गर्दा गर्दै बल्ल बन्छ। त्यस कारणले आज उसले 100-200 भए पनि कमाउनुपर्छ भन्ने हिसाबले पैँचो मोडल सुरु भयो र त्यही मोडलले चाहिँ बिस्तारै उनीहरूको आफ्नो कमाइ गोजीमा गएको पैसा लगानी गरेर अहिले भर्खर मसँग हिजै फोन आएको थियो, उहाँले अहिले 100 रोपनीमा म टमाटर लगाउँछु 1 लाखमा, के हुन्छ ध्रुव सर सोध्दै हुन्थ्यो। किनभने उहाँको गोजीमा पैसा गयो, अब त्यो 100 रोपनीलाई लगानी गर्ने उहाँसँग स्किल भयो, त्यो मान्छेहरू कजाउन सक्ने भयो। अझै अर्को त मैले के देखेँ भने पहिले लगाइरहेको सबैले टमाटर लाउँदो रहेछ, अलिकति महिलाहरूले त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्नु भएन, उहाँको बारी छोडेर चाहिँ अलि धेरै गर्ने कहाँ गएर उहाँहरूले काम गर्नु, दैनिक उहाँको कमाइ भयो। भनेपछि अब व्यावसायिकतामा लाने हो र व्यावसायिकताको कुरा कहाँनिर हो भने मान्छेले, एउटा मान्छेले अहिले नेपालको कृषिमा प्रति व्यक्ति चाहिँ टोटलमा आफ्नो समय चाहिँ जम्मा 5% खर्च गरेको छ कृषिका लागि।
कृषिका लागि।
ऊ कृषक हो, 5% खर्च गरेको, 95% उसको समय वेस्टेज छ। त्यो समयलाई हामीले फुलफिल दिने हो। त्यसले गर्दाखेरि त्यसको उत्पादन मात्रै इन्जिन प्रयोग गर्नुपर्छ भने प्राङ्गारिक रूपमै हामीले काम गरिरहेछौँ। तर क्वेसन कहाँनिर छ भने उसले आफूले टाइम दिन पाउँदैन, समयमा रेगुलर उसले काम पाउनु पर्यो नि कृषिमा। त्यो प्रविधि चाहिँ हामीले दिउँ, प्राङ्गारिक गरौँ, सरले भनेको गरौँ। हामी नेपालमा छौँ, नेपाल चाहिँ सबै वातावरण छ, तर उसलाई चाहिँ 100% काम दिउँ कृषिमा। काम कम पायो उसले, उसले धान रोप्यो, गोड्नलाई टाइम मात्रै छ, त्यस पछाडि निकाल्न छ, बिचको काम उसले के गर्ने, त्यो त उसका लागि त टाइम चाहियो नि। त्यस कारणले उसको कमाइ कम भयो, कमाइ कम भएपछि त्यो पेसा छोडेर गयो। हो, हामीले नेपालभरिका जनतालाई कृषिमा हालौँ, विश्वभरि बेचौँ, त्यो पनि त सम्भव होला। तर बेचेर मात्र त फेरि त्यो सबै लायो भने त अर्को आएर त बेच्दिन्न नि हामीलाई। हामी नै विश्वभरि बजार प्रबन्धन गर्न त हामीमै भएका मान्छे जानु पर्यो। त्यस कारणले चाहिँ मान्छे त्यहाँ घटाएर अरू चिजमा, त्यही कृषि उत्पादनमा जस्तै एउटा किसानले टमाटर उत्पादन गर्छ भने अर्काले बजार गरोस्, अर्काले उद्योग लगाएर केचप जाम बनाओस् र त्यो चिज चाहिँ संसारभर बेचोस्, ताकि किसानहरूले काम पाउन् रेगुलर। यो नीतिमा जानु पर्यो, तब मात्र विकास हुन्छ। नभए हामी अरू जति कुरा गरे पनि कृषि विकास हुँदैन।
हजुर, यही कुरा
यसो ठिक हो, ठिक हो, सरको कुरा एकदम जायज देखिन्छ। अब समस्या चाहिँ कहाँनिर देखिन्छ भने नि, यो हाम्रो किसान घटाउने भन्दै गर्दा सर त एउटा भनौँ न सरकारले गर्ने काम गरिराख्नु भएको छ, त्यसैले गर्वले भन्नुहुन्छ यो मोडलमा जाउँ, यो सफल हुन्छ, सरको मोडल म एप्रिसिएट गर्छु। तर अहिले हामीले खोजेको कुरा चाहिँ के हो भने र चित्रले के देखाउँछ भने किसान त घटाउने तर कहाँ लाने? हाम्रा उद्योग धन्दाहरू आजभन्दा 20 वर्ष अगाडिको आजको अवस्था कहाँ छ होइन?
उद्योग व्यवसायमा लाने।
हामीले चाहिँ यो एक ठाउँमा कतै 5 जना मान्छे माग्यो भने 5000 जनाको एप्लिकेसन पर्छ होइन? त्यहाँनिर त्यहाँ हामीले त्यो वैकल्पिक चाहिँ नि ठाउँ एउटा चाहिँ नि तयार नगरिकन हामीले किसानलाई घटाउने जो कुरा गऱ्यौँ त्यो एक हिसाबले अलिकति कठिन काम हो भने अर्को कुरा चाहिँ के भने नयाँ जेनेरेसन त त्यो घटाउनै पर्दैन, अटोमेटिक घटेर गइरहेछ।
त्यसो भए उद्धवजी यो छ नि।
सरले भनेको कुरा कृषिमा आएको छैन, दुर्भाग्यपूर्ण कुरा हो, तर त्यो चाहिँ के भने अटोमेटिक घटिराखेको छ, दिनदिनै घटिराखेको छ। त्यो समग्रमा राज्यले पछि गएर अहिले जसरी चाहिँ तपाईँको यो कालापानीको मुद्दाहरू आइराखेको छ, पछि गएर टाउको समाउने विषय हेर्नुहोस्।
हजुर
युवा शक्ति जनशक्ति कृषिको क पनि लिन चाहँदैन, ऊ नामै लिन चाहँदैन। कृषिमा घटाएर जनसङ्ख्या थोरै ल्याउने कुरा त एउटा हामीले गऱ्यौँ, तर अब जनसङ्ख्या त आफै अटोमेटिक घट्दैछ र तर त्यो घटेको जनशक्ति चाहिँ तपाईँको चाहिँ के भन्छ विदेशमा छ, यो अर्को देश बनाउनमा चाहिँ बाध्य छ, विवश छ होइन? त्यसैले अब अहिले हामीले चाहिँ कुन मोडलमा जाने भनेर अहिले यतिखेर बहस गर्नुभन्दा सरको मोडलमा मैले अझ त्यहाँ गएर हेर्नै पाएँ भने अझ राम्रो हुन्थ्यो होला। त्यत्रो 10-12 हजार किसानसँग काम गरिराख्नु भएको छ, धेरै खुसी लाग्दो कुरा हो। तर अब समग्रमा हेर्दाखेरि चाहिँ के भने त्यहाँबाट त्यहाँको टर्नओभरबाट हेरियो, तर त्यहाँ उहाँहरूले कन्ज्युम गरेको कुरा, खाएको कुरा होइन, उपभोग गरेका कुराहरू पनि हेर्नु पऱ्यो। र अब खालि कृषिबाट हिजो जस्तो अब आज चाहिँ भनौँ न खानाका लागि मात्रै घाँसपास कपासलाई मात्रै पुर्याएर भएन, त्योभन्दा फरक पनि अब उसको आवश्यकता चाहिँ कसरी फुलफिल गर्ने त भन्ने जो प्रश्न छ त्यो बडो जटिल प्रश्न हो। अब यसलाई चाहिँ अब फरक ढङ्गले कसरी लिएर जान सकिन्छ होइन? अब उसैलाई अलिकति फुल टाइम युज गर्ने कुरा र बस जस्तो भनौँ न, मलाई के भने यहाँ नै मेरा घरमा आएर ए दाइ ल तिम्रो यति जमिन बाँझो रहेछ, यहाँनिर त धनियाँ लगाऊ त, एक महिनापछि धनियाँको भाउ यहाँ पुग्छ, ल यो जमिन बाँझो नराख भनेर यहाँले मलाई भनिदिनु भयो भने म इन्करेज हुन्छु होइन? ल यहाँनिर तपाईँले यो रोग लागेछ, यो फलफुल राम्रो बोट रहेछ, यसको बोट मूल्य राम्रो आउँछ, तपाईँ यो फलफुलमा चाहिँ फलानु खालको चाहिँ औषधि भिटामिन विषादी के हाल्ने हो यो हाल्नुहोस् भनेर सरकारको प्रतिनिधि या चाहिँ प्राविधिक या कसैले या व्यावसायिक जसले पनि आएर हामीलाई भनिदियो भने हामी त्यसमा लाग्ने इन्करेज हुन्छौँ। अब त्यहाँ फल अब हेर्नुहोस् न, अब डढेलो लागिरहेछ बालीहरूमा होइन, कसैले चासै छैन, होइन। अब अर्को पटक पनि हेर्नुहोस् न, अब 3 महिनापछि हामी जो बाली लगाउँदैछौँ त्यसमा पनि फेरि यही हालत हुने दोहोरिने सम्भावना पक्का छ कि अब अहिलेसम्म फेरि त्यसको प्रिभेन्सनको बारेमा अहिले पनि हामीले सोचिरहेको छैन।
हजुर
त्यसैले कसको भरमा खेती गर्ने भन्ने कुरा चाहिँ बडो जटिल प्रश्न छ क्या। कसले हामीलाई इम्पावर गर्ने? अहिले भइरहेकै हाम्रो यो प्रणालीलाई पनि हराभरा बनाउन सकिन्छ। उहाँको सीमाभन्दा उतापट्टि उहाँले हराभरा बनाउनुहुन्छ, उहाँको सीमाभन्दा यतापट्टि मैले बनाउँछु, यहाँभन्दा उता तपाईँले हराभरा बनाउनुहुन्छ। हराभरा हुन्छ गाउँ जसरी नै हराभरा हुन्छ, तर के भने त्यो फरक मोडलै ल्याउनुपर्छ, सबै चक्लाबन्दी गर्नुपर्छ, एकै ठाउँमा गर्नुपर्छ, त्यसपछि मात्रै हुन्छ भन्ने होइन।
हजुर
तर मैले गरेको चिजको उचित मूल्य पाउने अवस्था सिर्जना हुने हो भने, मैले गरेको पेसाको सम्मान हुने हो भने, मैले त्यहाँबाट आएको दुई पैसाले चाहिँ मैले बालबच्चालाई चाहिँ राम्रो शिक्षा दीक्षा दिन सक्ने अथवा चाहिँ मेरो जीविकोपार्जन गर्न सक्ने हो भने म हराभरा बनाउँछु बाबा, तर त्यो इन्भाइरोमेन्ट छैन। मेरो जिज्ञासा चाहिँ त्यति मात्रै हो।
राज्यले त्यो खालको वातावरण बनाउनु पर्यो।
एकदमै बनाउनु पऱ्यो। त्यो बनाउनुभन्दा उल्टो जनराज्य त फर्किँदै आएर माथितिर माथितिर फर्किँदै आइरहेको देख्छु म त अहिले त।
जस्तै हजुर उद्धवजी, जस्तै एउटा छ नि अलिकति यो प्रसङ्ग, जस्तै यति बेला कृषिमा अनुसन्धानको पाटो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अनुसन्धानको पाटो गर्ने चाहिँ नार्कमा 500 चाहिँ वैज्ञानिकको दरबन्दी छ, तर 243 मात्रै कार्यरत छन्, बाँकी 257 पलायन छ। यस्तो डरलाग्दो अवस्था छ। अनि कृषिमा अनुसन्धान गर्ने कुरा, कृषिमा बजारको कुरा चाहिँ पनि चुनौती छ। योमा राज्य नै
अब
सक्रिय बन्नु पर्थ्यो कि अब यो यस्तै छ?
म यसमा अलिकति मैले एक्सपिरियन्स गरेको छु, म कुरा गर्छु। खास गरेर नेपालमा कृषिमा जुन सरकारले राखेका अहिले नयाँ भर्खरका जुन जबमा जोइन्डेड भएका छन् उनीहरू पनि फ्रस्ट्रेसन देखेँ मैले।
हजुर, कारण के रहेछ? फ्रस्ट्रेसनै हुनुपर्ने
अब फ्रस्ट्रेसन के छ त भने सिनियर लेभलको एउटा सोच छ, अब नयाँ गएर काम गर्यो भने उसले केही गर्यो कि आफूमा जान्छ भन्ने त्यहाँ छ। किन भन्दा हाम्रो प्रशासनिक चिज चाहिँ कमजोर छ, कमजोर भइसके त्यो कर्मचारी बिचमा आपसमा द्वन्द्व छ, उनीहरू आपसमै लडेर उनीहरूको टाइम बिताएका छन्, किसानका बारे यहाँ गएका छैनन्। यो कारणले चाहिँ तिनीहरूले केही पनि काम गर्दैनन् र कुनै पनि विकास हुन सकेका छैन।
हामी।
यहाँनिर चाहिँ त्यो मन्त्रालयले एकदमै को राइट को रङ भनेर छुट्याइदिनु त पर्यो नि। भर्खर गएका कृषि पढेका स्टुडेन्टहरूले गएर कृषक कहाँ काम गर्न खोज्दाखेरि त्यहीँभित्र वातावरण छैन होला।
हजुर,
त्यस्ता छन्, मैले त्यहीँभित्रको भेटाएको छु। मैले तपाईँहरू त पढ्नु भएको छ, तपाईँहरूले त काम सुरु गर्नुभएको, तपाईँहरू त कृषक कहाँ आउनुहोस् भन्दाखेरि मैले त्यो सुनेको छु।
भने
भनेपछि यो चिज चिर्नु चाहिँ सरकारको दायित्व छ, आफ्ना मन्त्रालयका आफ्ना चिजहरूमा तिनीहरू चाहिँ काममा लाग्नु पर्यो। जति कर्मचारी छन् तिनले 100% काम गर्छन् भने त 3 वर्षभित्रमा त्यत्तिकै परिवर्तन आउँछ।
उद्धवजी, यो कुरा तपाईँहरू जस्तै अगुवाहरूले कति
होइन, अब यस्तो हो यो होइन, उहाँले बडो नयाँ एङ्गलबाट लिएर आउनुभयो यो कुरालाई होइन, कि ताकि यो जेनेरेसन ग्यापको कुरा होइन, पछिल्लो युवा पुस्ताले पनि गर्न चाहेको, तर पुरानो पुस्ताले त्यसलाई चाहिँ त जस लिन खोज्छस्, बढी चाहिँ जान्ने हुन्छस्, हामीले यत्र वर्ष यही जागिर खाएर आएर भयो, अब तँलाई फुर्ती गर्नु परेको छ भनेर चाहिँ पुरानो पुस्ताले चाहिँ त्यसलाई के भन्छ डोरी लगाएर खुट्टा तल तान्ने जानको जुन कुरा सरले राख्नुभयो, यो त थप एजेन्डा हो।
केही गर्न खोज्छ, पुरानो पुस्ताले हस्ते पर्छ।
योभन्दा अरू थुप्रै तल्लो तहमा, विशेष गरेर खेतीपाती गर्ने तहमा सरकारको उपस्थिति एकदमै न्यून छ, शून्य छ भन्दा पनि हुन्छ आजको अवस्थामा।
हजुर
सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने योभन्दा अगाडि 15% कुरा थियो, यो चाहिँ यो तीन तहको सरकार आउनुभन्दा अगाडि।
हजुर,
अब अहिले त कति प्रतिशत छ यो कसले निकाले पनि छैन र अब हरेक पालिकाहरूमा एउटा प्रास नाप्रासहरू पुग्नु भएको छ। अरू जति पनि कृषि पढ्नुभएका वरिष्ठ विशिष्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो ज्ञान केन्द्र र के के का नाममा चाहिँ उहाँहरू जागिर खाइराख्नु भएको छ होइन। अब पहिलो कुरा त तल चाहिँ नि जाने बुझेका प्राविधिक नै छैनन् होइन। नेपाल सरकारको कृषि पढेका, कृषि जानेका क्या स्थानीय सरकार छ, त्यहाँ स्थानीय सरकारले चाहिँ नि आफ्नो भूमिका गरिरहेको होला, उसले विकासको कुरा गर्दै होला, सामाजिक सुरक्षाको कुरा गर्दै होला, समानताको समावेशिताको कुरा के के गर्दै होला, तर उत्पादनका आँखाबाट हेर्ने जो खालको चाहिँ एउटा प्राविधिक जो हो त्यो चाहिँ नेपाल सरकारले हिजोदेखि जो खालको वर्षौँदेखि लगाएर ठुलो लगानी गरेको, ट्रेन गरेको प्राविधिक जनशक्ति तल्लो तहमा छैन। र त्यो नभएकै कारणले गर्दा मैले अघि भने नि सरकारले गर्ने काम यहाँहरूले गर्नुभएको रहेछ।
जस्तै सुन्नु न, जनशक्ति उत्पादन गर्ने चाहिँ कृषि विश्वविद्यालय छ, थुप्रै विश्वविद्यालयहरूले कृषि समन्वयमा सञ्चालन गरिरहेछन्। नार्कले नै आफै त्यत्रो अनुसन्धान केन्द्र स्थापना गरेको छ। तर हाम्रो कृषिको पाटो हेऱ्यो भने तपाईँले भनेकै कुरा लिएर सापट लिएर भन्दाखेरि कृषकको दैलोमा प्रविधि छैन, प्राविधिक छैन।
छँदै छैन, छँदै छैन होइन। कृषिका नाममा, किसानका नाममा खडा गरिएका संरचनाहरू पनि निकम्मा छन् बाबा। यो त बडो दुःखका साथ भन्नुपर्ने कुरा हो नि त। यो त हामी त त्यहाँ बसेर हेरिरहेछौँ नि त, सिंहदरबारतिर बसेर कि त्यहाँको सरकार कतिसम्म तलसम्म छ भनेर त हामी त हेरिरहेछौँ नि त। हाम्रा खेतबारीमा त खै त हामीले देख्दैनौँ कहिले होइन। त्यो चाहिँ आम किसानहरूले फिल गर्ने कुरा हो। त्यो चाहिँ के भने यदि सरकार त्यहाँ जाने, ए तिमी यसरी नबरालिए भाइ, तिमी विदेश जाने कुरा नगर 10-15 हजारको लागि, तिमी यहीँ खेती गर, तिम्रो यो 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 बाली लाग्छ, तिम्रो यो हावापानी भएको ठाउँ रहेछ, तिम्रो यो प्रकारको माटो रहेछ, तिमीले यो खेती गर्यौ भनेदेखि चाहिँ तिमीलाई वार्षिक यति पैसा यहीँ कमाइ हुन्छ, त्यसैले कृपया तिमी विदेश नजाऊ भन्यो भने त त्यो अहिले 40, 45, 50 लाख जो विदेश जानुभएको हाम्रो जनशक्ति हुनुहुन्छ नि, उहाँहरूले यहीँ बसेर खेतीपाती गर्नुहुन्छ।
हजुर
त्यसपछि हामी आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि 50 वर्ष अगाडि यति निर्यात गर्थ्यौँ भन्ने कथा त अन्त्य भइहाल्छ नि, हामी तुरुन्तै गर्न सकिहाल्छौँ नि।
किसानको बारीमा जाने हाम्रा प्राविधिकहरू चाहिँ टुरिस्टको हिसाबले जानुहुन्छ, उहाँहरूले गएर एकदम पर्यवेक्षकको हिसाबले हेर्नुहुन्छ होइन, सर र सतही जवाफ हुन्छ, त्यो जवाफले चाहिँ डिप पुग्दैन, जुन प्रब्लममा जाँदैन, त्यो नजाँदा बित्तिकै त्यसबाट रिजल्ट आउँदैन, त्यसको परिणाम आजको दिनको हो।
हजुर, ध्रुव टुरिस्टको रूपमा जान्छ।
यो परिवर्तन चाहिँ अरू केही गर्नु पर्दैन, उहाँहरूले खास किसानको गहिराईको समस्या बुझेर त्यहीँनिरबाट उहाँहरूले निमिट्यान्न पार्ने हो भने तत्कालै हुन्छ। त्यहाँभन्दा अरू धेरै कुरा पनि छैन। लगानी पनि ठुलै छ नि, नेपाल सरकारले कृषिमा लगानी ठुलै गरेको छ, विभिन्न ठाउँबाट लगानी छ,
यो चालु आर्थिक वर्षको त झन्डै 35 अर्बको कृषिको लागि भनेर बजेट छुट्याइएको छ।
जनसङ्ख्या एकदमै विज्ञ टिम छ, तर काम त गर्नु पर्यो, टुरिस्टको हिसाबले बसिदिएर भएन।
हामी जागिर खुवाउने भन्दा पनि जागिर खाने मनोविज्ञानबाट अत्यन्तै प्रभावित छौँ।
हो, म आफै कहाँसम्म छु भने मैले आफूले हामीले अहिले म गएर पहिले त म अलिकति सहरमा काम गरेँ, सहरमा काम गर्दाखेरि काम गर्ने मान्छेलाई पनि के छ भने आज जागिर भएन भने भोलि त मेरो पालिन्न भन्ने थियो, त्यो तनावले यहाँ काम गरिन्छ काठमाडौँमा बसेका मान्छेले।
हजुर हजुर हजुर
तर गाउँमा त त्यो समस्या छैन नि त, घरमा त आफ्नो बारी यहाँ उत्पादन भएको छ, खान पाएको छ।
हजुर
जागिर भनेको अरूले त्यहाँ गाउँमा जसरी गरे नि आनन्दको जागिर, त्यही जागिर खोज्छ, त्यसले त पैँचो पसलको विकास त हुँदैन।
हजुर।
त्यस कारणले मैले प्रेसर दिनुपर्छ मेरै टिमलाई एकदमै, तिमीहरूको भविष्य भनेको तिमीहरूले आफूले गरेर हुन्छ, किन भन्दा कुनै पनि अर्गनाइजेसनले प्लेटफर्म दिन्छ भन्ने कुरा बुझाउनु पर्नेछ। नेपालका सरकारले दिएका कर्मचारीहरूलाई यो फिल छैन भनेपछि हामीलाई उहाँहरूले गाइडलाइन्स गर्नेले हामी कसरी फिल गर्ने?
के छ कृषिमा उज्यालो छैन त यही पारा हो भने?
अब यसमा दुईवटा कुरा छ, सरकारले नगरेको होइन, प्रयास गरेको छ, सरहरू जस्तोले पनि विभिन्न अभियानहरू चलाउनु भएको छ होइन। यो चलाउँदै गर्दाखेरि हामी धेरै पहिलेबाट बिग्रेको हो, आजबाट बिग्रेको होइन। म आफै कृषिमा केही गर्ने भनेर गएको छु, मैले जुन सफलता हासिल गर्ने हो त्यो अझै हासिल गर्न सकेको छैन। तर त्यति भन्दै गर्दाखेरि पनि आज जहाँ केही हुँदैन भन्ने दैनिक एक ट्रक सामान चाहिँ मैले त्यहाँबाट बुटोल बजारमा झार्छु, आउने 2-3 वर्षमा 4-5 ट्रक झार्छु भनेपछि यहाँनिर के छ त भने काम गऱ्यो भने सम्भावना छ, काम गर्न सकिन्छ, हामीसँग सबै कुराको संरचना छ। जनसङ्ख्याको हिसाबले हेर्ने आज पनि हामी अस्ट्रेलियाभन्दा बढी छौँ।
हजुर
हामीले खपत गर्ने त हामीले नै खपत गरे पनि, नेपालभित्रै खपत गरे पनि हामीलाई धेरै काम पुग्छ।
हजुर।
त्यस कारणले सम्भावना भएपछि त गऱ्यो भने छ। पैँचोले आज 5-6 वर्षमा हाम्रो सामान चाहिँ एक्सपोर्ट गर्न सक्छ भने, नेपालको केचपलाई एक्सपोर्ट गर्न सक्छ, विदेशमा पुर्याउन सक्छ भने, नेपालको जाम एक्सपोर्ट गर्न सक्छ भने, नेपालका सिन्की मस्यौरा हामीले एक्सपोर्ट गर्न सकिरहेछौँ भने सम्भावना किन? यही मोडललाई हामी नेपालमा एकैचोटि 100-200 वटा उद्योग यो पैँचोले खोल्या मोडल सञ्चालन गर्दा बित्तिकै धेरै कृषिमा परिवर्तन ल्याउँछ। हामी अहिले नै हाम्रो गाउँघरमा जुन एकदमै पीडित भएर बसिरहेका मान्छे 300 जनाले जागिर खान्छन्। हाम्रो त के छ भन्दा एग्रोभेट पनि सबै काठमाडौँमा छ, गाउँमा हुनु पऱ्यो नि। त्यहाँ भएपछि त्यहाँ भएका प्राविधिक केही त ज्ञान जाने हुन्छ, त्यसले सिकाउँछ। ल्याएर सहरमा एकदम मेट्रोपोलिसिटीमा ल्याएर राखिदिएको छ, त्यो त गाउँमा राख्ने नीति बनाइदिनु पर्यो, सबै गाउँमा जाऊ हो।
हाम्रो अभ्यासै गलत भयो।
यो चिजलाई परिवर्तन गर्दा बित्तिकै तत्कालै हुन्छ, अलिकति चेन्जेस गरिदिँदा बित्तिकै तत्कालै विकास छ कृषिमा।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब यसको निष्कर्षमा जाँदाखेरि हाम्रो कृषिको मोडेल अहिलेसम्म भएको अभ्यासमा कहाँ कहाँ कुन कुन विषयमा पुनर्विचार गरियो भने हामी सकिन्छ?
यो आफ्नो कृषिको मोडल यो आफ्नै गतिमा गइरहेको थियो कि सर। यो यसलाई जब चाहिँ यो यसरी होइन यसरी जानुपर्छ, यसरी होइन यसरी जानुपर्छ भन्ने यी धेरै पढेका विद्वानहरूले जो चाहिँ नि सरकारी कुर्सीमा बसेर या बाहिर बसेर यसलाई चाहिँ डिस्टर्ब गरिदिएर बिग्रियो भन्छु म चाहिँ धेरै कुराहरू होइन। केही कुरा त्यसमा राम्रो भएको छ, उत्पादन बढेको छ, मान्छेको ज्ञान क्षमतामा विकास भएको छ, अलिअलि चाहिँ मान्छेले हरियो परियो खान पाएका छन्, अलिअलि राम्रै भएको छ, हराभरा देखिन्छ। तर यो जति यो एकदमै यो बढी चाहिँ हाम्रो आफैले जुन किसानले जुन गरिरहेको चिज थियो त्यहीँ टेकेर त्यसलाई चाहिँ प्रवर्धन गरिनु पर्थ्यो कि तिम्रो हलो गरम भयो भने कृपया तिम्रो हलुको बनाउने प्रविधि यो है, ल लैजाऊ भन्नु पर्थ्यो। गोरुले धेरै खायो भने यो खुवायो भने कम खान्छ, यसले यो चाहिँ कम खुवाऊ है भन्नु पर्थ्यो होला। बिउ हामीले चाहिँ अलि अलि जसो पाए त्यसै गरेर बिउको संरक्षण गरिराखेका थियौँ भने यसरी होइन, बिउ यसरी राख्नुहोस्, यसरी राख्दाखेरि चाहिँ बिउ बढी सुरक्षित हुन्छ भनेर सिकाएको भए राम्रो हुन्थ्यो होला। अब हामी कहाँ त ठ्याक्कै उल्टा पाल्टा यो भएको चाहिँ यो शरीरमा लगाएको केही पनि कामै लाग्दैन, अब यहाँ लागेको चाहिँ सब चाहिँ एक खालको च्यातिएको लुगा लगायो भने ठिक हुन्छ भनेर सिकाउने यो जुन मानसिकता हाम्रा नीति हाम्रा निर्माताहरूले पनि धेरै कुराहरूमा चाहिँ यो विवेक पुर्याउन सक्नु भएन भन्ने लाग्छ।
हजुर,
र अहिले मलाई लाग्छ म सरसँग धेरै सहमत छु र त्यो मोडल सरकारले पनि सिक्नुपर्छ होला होइन। बडो राम्रो कुरा हो नि, तिमी जसरी सरकारी कर्मचारीले चाहिँ घाम तापेर जागिर खाइरहेको छ, तिमी यहाँ पनि यसरी जागिर खाउँला भनेर चाहिँ नसोचे हुन्छ है भाइ, तिमी चाहिँ अलिक फरक ढङ्गले लाग, त्यो किसानको खेतमै गएर लाग होइन, माटै समाऊ, गोठमै जाऊ, राज्य हो होइन।
तिमी टुरिस्ट होइन, टुरिस्ट होइन, तिमी राज्य हो।
कस्तो राम्रो कुरा छ नि त त्यो कुरा। बस त्यो उहाँको मातहतको तलो उहाँले सेवा पनि दिनुभयो होला, सुविधा पनि दिनुभयो होला, नभए त त्यो जागिर खाएर बस्दैन त्यहाँ होइन।
हजुर,
तालिम पनि दिनुभयो होला, त्यो सशक्त बनाएर उहाँलाई चाहिँ एउटा फिल्डमा पठाउनु भएको छ र काम भएको छ होइन। सरकारले त्यति गरिदियो भने त तलब त गइरहेछ, जनताले तिरिरहेका छन्, उसलाई चाहिँ एक खालको इम्पावर गर्ने, अरू चाहिँ नि तालिमहरू दिने, एक खालको सिपहरू दिने र एक खालको चाहिँ लौ किसानलाई जागरुक बनाऊ, उत्पादन बढाऊ र नेपाल यति वर्षभित्रमा हामी आत्मनिर्भर हुनुपर्छ, यो राज्यको चुनौती हो, लौ तपाईँहरूले नगरे कसैले गर्दैन साथी भनेर चाहिँ फिल्डमा रहेका साथीहरूलाई एक खालको इम्पावर गर्ने भनेदेखि तुरन्त रिजल्ट आउँदो रहेछ त। बजारसम्मको कुराहरू चाहिँ त्यसैलाई भारी बोकाइदिने, लौ साथी त्यहाँको हराभरा गराउने काम सबभन्दा धेरै जसको कार्यक्षेत्रमा हराभरा छ, सबभन्दा धेरै उत्पादन जसको आउँछ त्यसलाई चाहिँ हामी राष्ट्रिय रूपमा माला लगाउँछौँ, पुरस्कृत गर्छौँ, सम्मान गर्छौँ भन्दै त लाग्ला नि त होइन।
पुरस्कृत गर्छु
अब हामी कहाँ त त्यो ट्रेनै छैन, अब त्यहाँ दुःख गर्ने गराइ गरेको छ, गर्न खोज्ने पनि गर्न पाएको छैन, अनि त्यो कुन बेला यहाँ चाहिँ सम्मान हुने बेला अर्को कुन चाहिँ लोखर्के आएर एकातिर चाहिँ माला लगाइदिन्छ कता कताको च्यानल मिलाएर, अनि यो काम गर्ने वातावरणै भत्ताभङ्ग भएर गएको छ।
छैन?
यसरी चाहिँ नै हामी धेरै कृषि जस्तो संवेदनशील क्षेत्रमा हामीले चाहिँ यसरी बरालिएर हुँदैन।
हजुर ध्रुवजी, निष्कर्षमा हामी चाहिँ यो उत्पादन र बजारले जोड्दाखेरि अब हामी
एकदमै मैले निष्कर्षको पोजिसनमा कहाँनिर छ भने भएका उत्पादनलाई पहिले मूल्य बारौँ, पहिले बजारको व्यवस्थापन चाहिँ सरकारले फर्स्ट काम सुरु गर्नुपर्छ, या हामी जस्तै व्यवसायीहरूलाई त्यो खालको उहाँहरूले प्लेसमेन्ट दिनुपर्छ, या त्यो खालको काम गर्नुभयो भने तत्काल अहिले भएका अम्बा होलान्, अरू होलान्, जति पनि किसानले लगाएका पहिलेका पुर्खाले लगाएका चिजहरू पनि त बजारमा पुगेका छैनन्, त्यसलाई पहिले बजार पुर्याइदिनुपर्छ।
सरकारले पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलमा भनेर भनिरहेछ। यो मोडेलमा भनिराख्दाखेरि, नीतिगत रूपमा भनिराख्दाखेरि तपाईँहरू जस्तै निजी क्षेत्रहरूको पनि सक्रियता कुरा पनि छ यहाँ। यो भनिराख्दाखेरि जस्तै फिल्डमा जाँदाखेरि, कार्यक्षेत्रमा जाँदाखेरि त्यो लागू हुन सकेन।
त्यसमा कन्फ्युजन छ, जुन लिएको नीतिमा कुन बाटो गएर ठिक हुने हो, यो त प्राइभेट हो, यसले त आफूले कमाउन आएको, संसारमा कसैले कमाएन भने ऊ सस्टेनै हुन्न, किसानले कमाएन भने पैँचो पसल सस्टेन हुन्न, पहिले किसानले कमाउनुपर्छ भने पैँचो पसल सस्टेन भएन भने कर्मचारी राख्दैन, किसान कहाँ गएर प्रविधि सिकाउनु, यो दुईटा परिपूरक हुन्। त्यस्तै सरकारले पनि आफूले भएका जनताले कमाउँछ, प्राइभेट कम्पनीले कमाउँछ भने ट्याक्स तिर्छ, ट्याक्स त फेरि तिनीहरू कहाँ जान्छ, त्यसले कर्मचारी पाल्छ भने फेरि किसानको बेच्छ भने यहाँनिर प्राइभेटले केही फरक पर्छ जस्तो लाग्दैन। नेपालको नीतिमा जुन छ, ट्याक्स लिन्छ, सारा गर्छ, धेरै पैसा त सरकारकैमा जान्छ नि प्राइभेटले गरे पनि, भनेपछि यो कन्फ्युज छ। अर्को सहकारी छ, सहकारीमा चाहिँ अझै दृष्टिकोणका साथ मान्छेहरू नआएको, मोडल ठिक छ, दृष्टिकोण त्यहाँनिर छैन, त्यो चाहिँ एउटा सोचभन्दा पनि त गर भनेर दिएको हुनाले आफूले सोच्यो भने पैँचो पसलमा म गएको छु, मैले काम गर्दैछु, म सहरमा बसेको एउटा युवा गाउँमा गएर म किन खटेँ त, मलाई मन छ नि त मलाई गाउँको कृषि बनाउन, तर मलाई अर्काले त गएर कृषि गर भने मलाई मनै हुन्न।
हजुर,
त्यस कारणले भित्रैदेखि सोच आउनुपर्छ, सोच विकास भएका, त्यो सोच विकास भएका मान्छेलाई सरकारले एकीकृत गरेर त्यसलाई चाहिँ सेन्ट्रलाइज गरेर त्यो नेटवर्कलाई जोड्नु पर्यो, चेनमा जोड्नु पर्यो, भ्यालु चेनमा जोड्नु पर्यो।
स्वतःस्फूर्त त्यो भावनाको विकास हुनु पऱ्यो, त्यो माहौल राज्यले सिर्जना गर्नु पऱ्यो।
त्यो हुँदा बित्तिकै 5 वर्षभित्र नेपालको कृषिले कायापलट गर्छ।
हजुर, अन्तिममा एक बुँदामा सरकारले के भन्नुहुन्छ?
सरकारले एक बुँदामा भन्नुपर्दा धरातलमा टेकेर नीति बनाइदिनु पर्यो, नीति अनुसारको कार्यान्वयन गरिदिनु पर्यो, सिम्पल।
आजको यो कृषि बहसमा सहभागी भएर महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो कृषि बहसमा हामीले खास गरी कृषि उत्पादन र यसको बजार र राज्यका नीति तथा कार्यक्रमहरूले पारेको प्रभावका विषयमा रहेर बहस छलफल गऱ्यौँ र आजको बहसमा हुनुहुन्थ्यो नेपाल कृषक समूह महासङ्घका निवर्तमान अध्यक्ष उद्धव अधिकारी र त्यसै गरी पैँचो पसलका प्रबन्ध निर्देशक ध्रुव न्यौपाने। उहाँहरूसँग हामीले कृषि, कृषक र बजारको यी विषयमा रहेर कुरा गऱ्यौँ र पक्कै पनि आजको बहस र छलफलले राज्यका नीति र निर्माताहरूलाई यो विषयमा सोच्न दबाब दिएकै हुनुपर्छ, दिनुपर्छ। कृषिमा रूपान्तरण गर्न, कृषिमा व्यवसायीकरण गर्न र विकास गर्नको लागि हाम्रा अहिलेसम्म भएका प्रयासहरूका गम्भीर समीक्षा हुँदै हाम्रो धरातली यथार्थका आधारमा टेकेर हाम्रा नीति, कार्यक्रम र योजना बन्न सक्यो भने, हाम्रा मौलिकताका आधारमा हाम्रा सबै योजना र कार्यक्रमहरू बन्न सक्यो भने पक्कै पनि कृषिमा सुधार गर्न सकिन्छ। त्यसका लागि तमाम कृषक, तमाम कृषिका बारेमा चिन्ता र चासो गर्ने सबैको उत्तिकै दायित्व छ, राज्यको मूल दायित्व छ। यो दायित्व सबैले पुरा गर्न सक्यो भने नेपालमा कृषिमा परिवर्तन गर्न सकिन्छ। तपाईँ लाग्नुहोस्, हामी लागौँ, सबै लागौँ, कृषिबाट मुलुकको समृद्धि हासिल गर्न प्रयत्न गरौँ। र आजको यो कार्यक्रमबाट म प्रस्तोता धनीराम शर्मा सहित हाम्रो टिमलाई बिदा दिनुहोस्। भोलि अर्को सन्दर्भमा कृषि बहसमा उपस्थित हुनेछु। तबसम्मको लागि सबैलाई नमस्ते।